Honda NX 200 BS6 FI variant। Honda NX 200 adventure सेगमेन्टको bike भनेर जुन हन्डा कम्पनीले नेपालमा इन्ट्रोड्युस गरेको छ, यसको रियली नेम चाहिँ इन्डियामा CB 200X रहेको छ भने अहिले फेरि हन्डाले चाहिँ इन्डियामा NX 200 भनेरै लन्च गरिसकेको छ। र यस बाइकको रियली रिभ्यू दिने हो भने यसमा चाहिँ तपाईँले एडभेन्चर सेगमेन्टको किट चाहिँ एड गरेको देख्न सक्नुहुनेछ भने यसको इन्जिन चाहिँ हामीले हन्डा हर्नेट 2.0बाट नै कपी गरेको देख्न सकिन्छ। सो हन्डा NX 200 BS6 FI भेरिएन्टमा first of all हामीले यसको इन्जिन वाइज हेर्ने भने single cylinder SI four stroke FI BS6 engine रहेको छ भने डिस्प्लेसमेन्ट यसमा हामीले 184.40 सिसी रहेको छ। डिसपोइन्टेड कुरा चाहिँ यसमा एयर कुल मात्र रहेको छ। यसमा कुनै पनि ओइल कुल वा लिक्विड कुलको चाहिँ अप्सन रहेको छैन। हन्डा NX 200मा चाहिँ हामीले स्टार्ट मेकानिजम सेल्फ मात्र पाउँछौँ, जसमा म्याक्स पावर 17.26 पिएसको साथमा 8500 आरपिएम रहेको छ भने म्याक्स टर्क 15.9 एनएमको साथमा 6000 आरपिएम रहेको छ। यसमा गियर बक्स स्पिड छ स्पिड भइदिएको भए बेटर हुन सक्थ्यो। जम्मा पाँच स्पिडको चाहिँ गियर बक्स स्पिड पाउन सक्नुहुनेछ। टप स्पिड कम्पनीले 130 kilometre per hour claim गरेको छ। हन्डा NX 200 BS6 FI भेरिएन्टमा fuel tank capacity 12 लिटरको दिएको छ भने यसमा माइलेज कम्पनीले क्लेम गरे अनुसार 40देखि 45 किलोमिटर पर लिटर रहेको छ, जसमा ट्युबलेस टायर प्रयोग गरिएको छ भने फ्रन्टमा 110/70को टायर साइज रहेको छ र रियरमा 140/70 रहेको छ। अलोय व्हिल बेस रियर र फ्रन्टमा 17 इन्चको प्रयोग गरिएको छ भने फ्रन्टमा सिङ्गल च्यानल एबिएस र ड्युल डिस्क ब्रेकिङको चाहिँ कम्बिनेसन पाउन सक्नुहुनेछ। हन्डा NX 200 BS6 FI भेरिएन्टमा चाहिँ युएसडी सस्पेन्सन रहेको छ, जसमा चाहिँ गोल्डन कलरको फिनिसिङ पनि देख्न सक्नुहुनेछ भने मोनोसक सस्पेन्सन रियरमा प्रयोग गरिएको छ। यसको सिट स्प्लिटमा दिएको छ। ब्रेकिङ पर्फर्मेन्स राम्रो बनाउनको लागि सिङ्गल च्यानल एबिएस चाहिँ फ्रन्टमा प्रयोग गरिएको छ। यसको सिट हाइट मात्र 810 एमएमको दिएको छ भने ग्राउन्ड क्लियरेन्स 167 एमएमको रहेको छ। कर्ब वेट 147 केजी रहेको यस बाइकको colour option red, black, blue र सिल्भर मात्र पाउन सक्नुहुनेछ। हन्डा हर्नेट NX 200लाई चाहिँ हामीले अन्डर 5 लाखमा नेपालमा पाउन सक्छौँ, जसको प्राइस चाहिँ 4,89,900 रुपियाँ रहेको छ र यो लन्च हुँदाखेरि चाहिँ 4,84,900 रुपियाँ रहेको थियो भने प्राइस केही मात्रामा बढिसकेको छ। र यो बाइक चाहिँ अन्डर 5 लाखमा किन बेस्ट छ भने यो एडभेन्चर सेगमेन्टको लुक्स र डिजाइनमा fully LED headlamp, fully digital meter, plus यसमा तपाईँले ह्यान्डलिङ चाहिँ एकदमै राम्रो पाउन सक्नुहुनेछ भने स्प्लिट सिट र तपाईँले चाहिँ ब्याग क्यारी गर्नुको लागि एकदम बेस्ट रहेको छ र लङ टुर गर्नुको लागि पनि यो बाइक तपाईँको लागि सबभन्दा बेस्ट अप्सन हुनसक्छ। हन्डा NX 200 BS6 FI variant लिनुको फाइदा भनेको तपाईँले नर्मल अफरोडिङ वा भनौँ लङ टुर गर्नुको लागि, ब्याग क्यारी गर्नुको लागि चाहिँ एकदम बेस्ट बाइक रहेको छ। यस बाइकलाई चाहिँ तपाईँले सुरक्षा केसीले पनि राइड गरेर इन्डिया गएको देख्न सक्नुहुनेछ भने अन्य ठाउँमा पनि उहाँले राइड गर्नुभएको छ। सो यो बाइक ब्रेकिङ पर्फर्मेन्समा अझै राम्रो अप्सन पाउन सक्थ्यौँ। र हन्डाको बाइक लिनुको फाइदा जे जस्तो भए पनि हन्डा भनेकै रिलायबल र रिफाइनेस, स्मुथनेस र लङ टर्मको लागि चाहिँ सबभन्दा बेस्ट अप्सन हुन्छ। जस्तो सुकै भए पनि हन्डा कम्पनीले चाहिँ बाइकको पर्फर्मेन्स, स्मुथ र माइलेजमा चाहिँ कहिले पनि कम्प्रोमाइज गर्दैन। सो कमै मान्छेले चाहिँ हन्डाको बाइक लिएर पछुताएको गुनासो गर्नुहुनेछ। त्यसै गरी 2025मा एडभेन्चर र टुररको लागि सबभन्दा बेस्ट अप्सन रहेको छ हिरो कम्पनी तर्फबाट आउने हिरो एक्सपल्स 200 4V Pro version, जुन चाहिँ नेपालमा र्याली सेगमेन्टको फिचर्सको साथ उपलब्ध रहेको छ। So first of all, Hero XPulse 200 4V Pro भर्जनमा हामीले एक्सपल्स 200 4Vकै इन्जिन पाउन सक्छौँ, जसमा चाहिँ oil cool four stroke four valve single cylinder OHC यसको इन्जिन रहेको छ भने यसमा BS6 FI engine प्रयोग गरिएको छ। यसको डिस्प्लेसमेन्ट 199.6 सिसी रहेको छ भने तपाईँले यसमा पाँच स्पिडको गियर बक्स स्पिड पाउन सक्नुहुनेछ। सो हिरो कम्पनीको हिरो एक्सपल्स 200 4V Pro भर्जनलाई चाहिँ 2024को हिरो अफ the bike भनेर चाहिँ हिरो कम्पनीले यसलाई नेपालमा कन्टिन्यू गरेको छ, जसमा चाहिँ तपाईँले म्याक्स पावर 14.1 किलोवाटको साथमा, यानि कि 18.9 बिएचपीको साथमा 8500 आरपिएम यसको म्याक्स पावर पाउन सक्नुहुनेछ भने म्याक्स टर्क चाहिँ यसमा 17.35 एनएमको साथमा 6500 आरपिएम रहेको छ, जसको चाहिँ तपाईँले स्टार्ट मेकानिजम सेल्फ र किक दुवै पाउन सक्नुहुनेछ। हिरो एक्सपल्स 200 4V Pro version र 4V भर्जनमा हामीले डिफ्रेन्ट पाउने भनेको चाहिँ यसको राइडिङ मोड र यसको हामीलाई प्रयोग भएको ग्राउन्ड क्लियरेन्सदेखि लिएर सस्पेन्सन सेटअप, सिट हाइटमा चाहिँ हामीले डिफ्रेन्ट पाउँछौँ भने कलर अप्सन पनि भिन्न रहेको छ, जसमा हामीले प्रो भर्जनमा तिनवटा राइडिङ मोड पाउन सक्छौँ। रोड, अफ रोड र र्याली गरेर तिनवटा अप्सन दिएको छ कम्पनीले, जसमा फुल्ली डिजिटल मिटर पनि प्रयोग भएको छ भने ब्लुटुथ नेभिगेसन पनि तपाईँले पाउन सक्नुहुनेछ। साथै यसमा मोबाइल चार्जिङ केबल पनि कम्पनीले प्रोभाइड गरिदिएको छ र यसमा तपाईँले मोबाइल चार्ज पनि गर्न सक्नुहुनेछ भने ड्युल प्रोजेक्टर एलइडी हेडल्याम्प सेटअपको साथमा एलइडी डिआरएल देख्न सक्नुहुनेछ राउन्ड सेपमा, जसमा चाहिँ टल भाइजर प्रयोग गरिएको छ। यसको साइड लाइट र टेल लाइट पनि एलइडीमै पाउन सक्नुहुनेछ। एक्सपल्स 200 4V pro भर्जनमा कर्ब वेट 161 केजी रहेको छ भने 270 एमएमको यसको ग्राउन्ड क्लियरेन्स रहेको छ। सिट हाइट 891 एमएमको दिएको छ। यसमा मेटल बडी ट्याङ्क देख्न सक्नुहुनेछ भने 13 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी कम्पनीले प्रोभाइड गरेको छ, जसमा सिङ्गल सिट र ब्याक क्यारियर पनि देख्न सक्नुहुनेछ रियरमा। र यसको चाहिँ तपाईँले पाउने व्हिल बेस भनेको 1427 एमएमको रहेको छ। एक्सपल्स 200 4V pro भर्जनको सस्पेन्सन कतिको बलियो छ भनेर चाहिँ हामीले एमआरबी दाईको भ्लगमा देखिसकेका छौँ, जुन चाहिँ यस्तो खतम अफरोडमा पनि उहाँले रुकुममा लिएर जानुभएको थियो, जसको फ्रन्टमा क्र्याटिएज type with adjustable compression and rebound damping suspension रहेको छ भने रियरमा regulator swingarm with 10 step preload adjustable monoshocks रहेको छ, जसमा तपाईँले ट्युबलेस टायर पाउनु हुँदैन। यसमा चाहिँ डर्ट सेगमेन्टको टायर प्रयोग गरिएको छ भने यसको बाइकको चाहिँ ट्युबलेस टायर प्रयोग गरिएको छ, जसमा तपाईँले एलोय will base चाहिँ फ्रन्टमा 21 इन्चको पाउन सक्नुहुनेछ, रियरमा 18 इन्चको प्रयोग भएको छ। टायर साइज फ्रन्टमा चाहिँ 90/90 रहेको छ भने रियरमा 120/80को पाउन सक्नुहुनेछ। हिरो एक्सपल्स 200 4V pro भर्जनलाई चाहिँ हामीले हिरो अफ the bike भन्नुको कारण के हो भने यसमा दिएको एबिएसको मोड रहेको छ भने ब्रेकिङ पर्फर्मेन्स हामीले यसमा डिस्क कम्बिनेसन पाउन सक्छौँ। फ्रन्टमा सिङ्गल च्यानल एबिएस र ड्युल डिस्क ब्रेकिङ सिस्टम रहेको छ भने यस बाइकमा भएको ग्राउन्ड क्लियरेन्सले गर्दाखेरि यसमा भएको चाहिँ fully digital meter, Bluetooth navigation, mobile charging plug र न्यू युनिक डिजाइनको चाहिँ विन्डसिल्डरदेखि लिएर सबै कुरामा युनिक भएको भएर चाहिँ यो bike hero of the bike बन्न सफल भएको हो। र यस बाइकले चाहिँ तपाईँले जस्तो सुकै अफरोड पनि गर्न सक्नुहुनेछ। यसमा अलिकति डिसपोइन्टेड लागेको कुरा चाहिँ सिक्स स्पिड गियर बक्स दिएको भए अझै बेटर हुन सक्थ्यो र ड्युल च्यानल एबिएस भइदिएको भए अझै बेटर अप्सन हुन सक्थ्यो। र हाम्रो लागि चाहिँ यतिको बाइक नेपालमा अन्डर 5 लाखमा आउनु भनेको सबैभन्दा राम्रो कुरा हो। यसको प्राइस हाल नेपालमा 4,99,900 रुपियाँ पर्दछ। फर्स्ट अफ अल सुजुकी भिस्टम 250 एसएक्सको इन्जिन वाइज हेर्ने भने single cylinder four stroke oil cooled SOHC FI BS6 refined engine पाउन सक्नुहुनेछ भने यसको डिस्प्लेसमेन्ट 249 सिसी रहेको छ, जसमा ओइल कुल्ड इन्जिन प्रयोग गरिएको छ। स्टार्ट मेकानिजम सेल्फ मात्र रहेको यस बाइकमा गियर बक्स स्पिड भने छ स्पिडको रहेको छ। सुजुकी भिस्टम 250 एसएक्समा म्याक्स पावर 26.5 पिएसको साथमा 9000 आरपिएम रहेको छ भने 22.6 एनएमको साथमा 7500 आरपिएम म्याक्स टर्क रहेको छ, जसको टप स्पिड कम्पनीले 122 kilometre per hour claim गरेको छ भने यसमा फ्युल ट्याङ्क क्यापेसिटी 12 लिटरको कम्पनीले प्रोभाइड गरेको छ। यसको सिट तपाईँले स्प्लिटमा पाउन सक्नुहुनेछ। कम्पनीले यसमा माइलेज भने 30देखि 35 किलोमिटर पर लिटर क्लेम गरेको छ। सुजुकी भिस्टम 250 एसएक्समा हामीले dual disc plus dual channel एबिएसको combination पाउन सक्छौँ ब्रेकिङ पर्फर्मेन्समा। यसको चाहिँ टायर साइज फ्रन्टमा 100/90 रहेको छ भने रियरमा 140/70 रहेको छ। अलोय बेस फ्रन्टमा 19 इन्चको र रियरमा 17 इन्चको प्रयोग गरिएको छ। यसको सस्पेन्सन टेलिस्कोपिक र रियरमा मोनोसक सस्पेन्सन प्रयोग गरिएको छ भने सिट हाइट मात्र 835 एमएमको रहेको छ। यसको सिट भने स्प्लिटमा पाउन सक्नुहुनेछ। ग्राउन्ड क्लियरेन्स 205 एमएम रहेको यस बाइकमा कर्ब वेट 167 केजी रहेको छ भने यसको येल्लो र ओरेन्ज ब्ल्याक गरेर कलर अप्सन नेपालमा पाउन सक्नुहुनेछ, जसलाई चाहिँ हाल नेपालमा 6,99,900 रुपियाँ पर्दछ। सुजुकी भिस्टम 250 एसएक्सलाई हामीले एडभेन्चर भन्नु र एनएक्स 200 भन्नु लगभग उस्तै उस्तै नै छ। त्यसमा डिफ्रेन्ट केही पनि छैन, आफ्नो सेगमेन्टको पावर पर्फर्मेन्स रहेको छ। अन्यथा हामीले पाउने सबै कुराहरू स्पेसिफिकेसन चाहिँ अझ यसमा चाहिँ हामीले युएसडी सस्पेन्सन पाउँदैनौँ भने एनएक्समा चाहिँ त्यो चाहिँ कम्पनीले प्रोभाइड गरेको छ। यसमा बेटर चाहिँ के छ भने ड्युल च्यानल एबिएस कम्पनीले दिएको छ with dual disc braking system र यसमा तपाईँले पाउने ड्युल ब्यारल एक्जस्ट पनि रहेको छ। र यसमा कम्पनीले fully digital meter, LED headlamp, LED taillight, LED sidelight कम्पनीले प्रोभाइड गरेको छ भने यसमा पनि नकल गार्ड कम्पनी फिटेड नै पाउन सक्नुहुनेछ र युएसबी आउटलेट पनि कम्पनीले प्रोभाइड गरिदिएको छ। सो तपाईँ 2025मा 250 सिसी सेगमेन्टको एडभेन्चर लुक्सको डिजाइन भएको बाइक हेर्दै हुनुहुन्छ भने तपाईँको लागि चाहिँ अप्सन भनेको सुजुकी कम्पनीको भिस्टम 250 एसएक्स रहेको छ है त।